दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरू माझ मुख्य मुख्य समाचारहरूका साथ उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कमेन्ट बक्सहरू राख्न पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएको खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकपछि अर्को गर्दै निर्दोष हुँदै साबित हुँदै गएका छन्। रवि लामिछाने विरुद्ध बुटवलमा मुख्य जाहेरीकर्ता भनिएका नारायण पहराईले नै मैले जाहेरी दिएकै छैन, मलाई फसाउने प्रयास गरियो भनेर अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू यति बेला सरकारको चौतर्फी रूपमा आलोचना भएको छ। सहकारी ठगीको आरोप लागेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका भनेका एक व्यक्तिले जाहेरी नदिएको बताएका छन्। जाहेरवाला भनिएका मध्येका एकजना नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध कुनै जाहेरी नदिएको स्पष्ट पारेका छन्। उनले बचतकर्ताको रकम फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिनै रवि विरुद्ध प्रयोग गरेको गम्भीर आरोप समेत लगाएका छन्। नारायणको इन्कारीले सहकारी ठगीको अनुसन्धान गरेको प्रहरीलाई अप्ठ्यारो परेको छ। रवि लामिछाने विरुद्ध बुटवलमा जाहेरी दिने 7 जनाको नाममध्ये नारायणको नाम पहिलो नम्बरमा थिए, तर पहराईले हिजो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन् आफूले रवि विरुद्ध जाहेरी नै नदिएको सार्वजनिक गरेका छन्। उनले भनेका छन्, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिनु भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिन गएँ, उजुरी दिएँ। मेरो उजुरी केही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै भएको थियो, रवि लामिछानेका लागि होइन। उनले भने, एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलायो। मैले बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्तिगत रूपमा किटानी जाहेरी गरेको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता नभएको बताएका छन्। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकिरहेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौँ, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गरियो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, ठुन्ने र मुद्दा चलाउने बाहेक यसबीचमा सरकारले पीडितहरूलाई न्याय दिने काम के गर्यो उनले प्रश्न गरेका छन्। केही गरेको छैन, बरु हामी जस्ता पीडितहरूलाई देखाएर राजनीतिक पो गर्यो कि म कोही व्यक्ति लक्षित थिइनँ उनले बताएका छन्। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, समयमा प्रतिबद्ध छौँ। यसैबीच यसमा हामी प्रतिबद्ध छौँ। हामीले यसलाई समात, उसलाई समात, उसलाई थुन र मुद्दा चलाऊ भनेका छैनौँ। रविलाई फसाइयो। विधि प्रक्रिया अड्डा अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन अन्यायलाई पनि निरन्तर अन्याय परेपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फरार फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्न दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गराउनले बताएका छन्। दर्शक महानुभावहरू, रूपन्देहीमा पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाममा प्रहरीले थप जाहेरीकर्ताका रूपमा सार्वजनिक गरेको थियो। तर अहिले मुख्य योजना जाहेरीकर्ताहरूले नै इन्कार गरेपछि प्रहरी अप्ठ्यारोमा परेको छ। प्रहरीले एकजनाले फिर्ता लिँदैमा केही फरक नपर्ने बताए पनि उसमाथि नैतिक प्रश्न त खडा भएको छ नै, अनुसन्धानको विश्वसनीयतामाथि पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ।
रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। पहराई सामान्य होटल व्यवसायी हुन्। उनले बुटवलको सुप्रिम सहकारीमा मासिक 1000 रुपियाँ जम्मा गर्ने गरेका थिए। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई सरासर रूपमा फसाइएको होइन त तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिनुहोस्। दर्शक महानुभावहरू, यसैबीच त हाम्रो धर्म र संस्कृति बचाउने बेला तथा समय आएको ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले हाम्रो धर्म र संस्कृति बचाउनु पर्ने समय आएको बताएका छन्। गण्डकी कोटिहुम ज्ञान महायज्ञमा बोल्दै उनले पछिल्लो समय हाम्रो संस्कृतिमाथि, हाम्रो परम्परामाथि धावा बोल्दै गएको बताएका हुन्। उनले भने, हाम्रो सरकारमाथि, हाम्रो परम्परामाथि, संस्कारमाथि, परम्परामाथि धावा बोलिँदै गएको छ। अब धर्म बचाऊ, परम्परा बचाउन, माता सीताको जन्मभूमि बचाउन, 33 कोटी देवी देवताको वासस्थान जोगाउनका लागि एउटा महापुरुषको जन्म हुन आवश्यक छ, किनभने यो पृथ्वी सनातनको देश हो। आज छोरी चेलीहरू बलात्कृत भएका छन्। कोही मान्छेहरूले यो देशमा धर्म संस्कृत संस्कार हुँदैन भनेर त्यसैको परिणाम हाम्रो छोराचेलीहरूले भोग्नु परिरहेको छ। हामीले हाम्रो धर्म सांस्कृतिक बचाउनु पर्ने समय आएको ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला देश बर्बादीतर्फ गएको भनेर स्वयं नेताहरूले नै बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, केही समयको अन्तरालमा उद्योगीहरूले डन्डी र सिमेन्टको भाउ भटाभट बढाएका छन्, तर सरकार भने मुखदर्शक बनिरहेको छ। दर्शक महानुभावहरू, कार्टेलिङ गर्दै यस अघि 3 सातामा 6 पटक डन्डीको मूल्य वृद्धि गरिएका उद्योगीले 12 घण्टासम्म लोड सेडिङ भएको भन्दै अहिले फेरि भाउ बढाएर प्रति केजी 125 रुपियाँ पुर्याएका छन्। दर्शक महानुभावहरू, यसअघि अहिले पनि सरकारको मौनता सहमति रहेको छ। 3 सातामै 6 पटकसम्म फलामे छड डन्डीको मूल्य वृद्धि गरेका उद्योगीहरूले 12 घण्टासम्म लोड सेडिङ भएको कारण देखाउँदै फेरि भाउ बढाएका छन्। उद्योगीले मिलो महत्वमै डन्डीको भाउ प्रति केजी 125 रुपियाँसम्म पुर्याएका हुन्। सिमेन्टको मूल्य पनि बढाउन छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर ओली सरकारले भने कुर्सीमा बस्नु बाहेक अरू केही नजानेको भन्दै चर्को आलोचना भएको छ र यस अगाडि झैँ अहिले पनि सरकारको मौन सहमति रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, देश बिचौलाले बर्बाद पारेको भन्दै जनताहरू आक्रोशित बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पोखरा विमानस्थलको छानबिन प्रतिवेदनमा भ्रष्टाचार गरिएको भनेर अधिकांश छानबिन प्रतिवेदनका सदस्यहरूले हस्ताक्षर गरेका छन्, तर एमाले सांसदहरूले भने हस्ताक्षर नगरेको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, अझ यता कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण छाडेपछि एक महिना पुग्दा नपुग्दै नेपाल विद्युत प्राधिकरणको घाटा अर्बौं रुपियाँमा घाटा भएको भन्दै यति बेला निकै डरलाग्दो खुलासा समेत भएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? शिक्षक आन्दोलन त्यस्तै भद्रगोल छ। तर दर्शक महानुभावहरू, कुलमान घिसिङले नाफामा लगेको विद्युत प्राधिकरण केपी शर्मा ओलीले नियुक्त गरेका हितेन्द्रदेव शाक्य पक्षको एक महिना नबित्दै 5 अर्ब घाटा लगाइसकेका रहेछन्। एमाले काङ्ग्रेसले विद्युत प्राधिकरणको पैसा खानालाई कुलमान घिसिङलाई हटाएका हुन् त भन्ने प्रश्न।